माओवादीलाई हराउनको लागि रुकुम पूर्वमा काङ्ग्रेस र एमाले चुनावी तालमेल गरेका छन्। सुन्दा पनि अचम्म लाग्छ साथीहरू। माओवादी 32 सिटसहित तेस्रो कमजोर शक्ति हो अहिले। पहिलो र दोस्रो भनिएका दुईटा ठुला शक्तिहरू, सत्ताधारी शक्तिहरू मिलेर नेकपा माओवादीको गढ मानिएको रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकाको उपाध्यक्ष र एउटा वडा अध्यक्ष पदको लागि हुने निर्वाचनमा तालमेल गरिएको हो नेपाली काङ्ग्रेस र नेकपा एमालेको। विशेष गरी त्यहाँनिर गाउँपालिका उपाध्यक्ष पदको लागि नेकपा एमालेको नेत्रीले नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुख चिन्हबाट उम्मेदवार मनोनयन दर्ता गराएको खबर आएको छ। अचम्म त के छ भन्दा नेकपा एमाले अब रुखमा भोट हाल्नेछ। दुईटा ठुला लोकतान्त्रिक पहिलो र दोस्रो दलहरू यसरी चुनावी तालमेल गरेको संसारमै एउटा नमुना हो। यस्तो कहीँ कतै सुनिँदैन। एउटा तेस्रो पार्टीलाई हराउनको लागि पहिलो र दोस्रो पार्टीहरू लडेका छन्। किनभने 2079को स्थानीय तहको निर्वाचनमा त्यहाँबाट भूपेन्द्र बुढा माओवादीबाट एमाले र काङ्ग्रेसको भन्दा दोब्बरभन्दा बढी मतले निर्वाचित भएका थिए। गत असोजमा सवारी दुर्घटना।